सुन्नुहोस्, तपाईँहरूलाई स्कुलबाट ल्याएर राष्ट्रिय कार्यक्रम हुँदैछ।
साथीहरूलाई पनि जिज्ञासाहरू हुनसक्छ, तर यहाँ आयोजक साथीहरूले मलाई जानकारी दिए अनुसार अब हामीले बालबालिकाहरूलाई 2 बजेसम्ममा हामीले कार्यक्रमको यो औपचारिक कार्यक्रम सक्ने खालको कुरा भन्नुभएको हुनाले हामी ठिकै 2 बजेको वरिपरि भएको हुनाले अब अरू छलफलहरू, विशेष छलफलहरू केही छ भने हाम्रो व्यक्तिगत रूपमा पनि र लिखित रूपमा यहाँहरूले चाहिँ पठाउन सक्नुहुनेछ। स्थानीय सरकार जिम्मेवार भएको हुनाले स्थानीय सरकारको प्रतिनिधिहरूसँग यहाँहरूले आफ्ना आफ्नो क्षेत्रहरूमा गएर छलफलहरू गर्न सक्नुहुनेछ र हामी सबैले बालविवाहको अन्त्यको लागि लाग्नुपर्दछ भन्ने कुराको सन्देशका साथ मेरो आयोजक मित्रहरूले चाहिँ अब धेरै नलम्ब्याउँ, हाम्रो बालबालिकाहरू एकदमै रेस्टलेस भइसक्नुभयो, धेरै नै यो चाहिँ भाषण मात्रै भयो भन्ने कुराहरूको अनुभूत गरेको हुनाले मैले यो प्यानल डिस्कसनलाई यहीँ रोक्ने कोसिस गरेँ।
सर एउटा प्रश्न, सर एउटा प्रश्न।
प्रश्न यहाँहरूले चाहिँ अब
हजुर
मैले प्यानलिस्टको तर्फबाट संयोजकका
सर, 2 बजे भन्नुभएको थियो, 2 बज्न ठ्याक्क 5 मिनट बाँकी छ। मलाई उत्तर पनि चाहिँदैन, म प्रश्न गर्छु। हेलो, मन्त्रालयबाट आउनुभएको छ उहाँलाई र हेलो उपस्थित हुनुभएका सम्पूर्णलाई म प्रवीण सुनुवाल, बाल अधिकारका लागि राष्ट्रिय अभियान, यो चाहिँ बाल क्लब पूर्व सदस्यहरूको राष्ट्रव्यापी अभियान हो, त्यसको तर्फबाट म सर्वप्रथम नमस्कार स्वीकार्न अनुरोध गर्न चाहन्छु। अब मेरो प्रश्न के हो
तपाईँको च्याक्कै प्रश्न गरौँ न।
भन्दाखेरि हाम्रो सहसचिव सरलाई, तपाईँले बालबालिका सम्बन्धी विधेयक 2075 पढ्नुभयो? पहिलो प्रश्न, पढ्नु भएको हो भने सक्षम बालिका समृद्ध नेपाल भनेर त्यहाँनिर नारा लेखिएको छ त्यो भित्तामा, के त्यो बालिका सक्षम हुन्छ श्रममा लगाएर? अहिलेको नयाँ विधेयक, म भाइ बहिनीहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु र यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु, अहिलेको यो नयाँ विधेयकले के ल्याएको छ भन्दाखेरि बालबालिका सम्बन्धी कसुरमा पनि राखेको छैन बालश्रममा, अनि त्यस पछाडि 14 वर्ष राखेको छ न्यूनतम उमेर। यसरी चाहिँ बालबालिकाहरूलाई पनि र बालबालिकाहरूलाई पनि चाहिँ श्रम गर्नलाई चाहिँ खुला गरेको छ। अब सबैले बालबालिकालाई चाहिँ श्रममा लगाउन पाइन्छ, कुनै पनि राज्यले चाहिँ यसमा चाहिँ एक्सन लिँदैन, सजायको चाहिँ भागीदार कोही पनि हुनेवाला छैन भोलिका दिनमा। अब अस्तिको दिनबाट चाहिँ अब नेपाल सरकारले नै काममा लगाउनु भनिसक्यो। म सोध्न चाहन्छु सरस्वती सरलाई, तपाईँको घरमा बाल श्रमिक छ कि छैन? म सोध्न चाहन्छु यी डलर खेती गर्नेहरूको घरमा बाल श्रमिक छ कि छैन? म सोध्न चाहन्छु। र तपाईँले आजको दिनमा यसरी डलर खेती गरिरहँदाखेरि हिजो माइतीघरमा निर्मलाका निम्ति न्यायको आवाज उठ्यो, तर तपाईँहरूले डलर चाहिएको हो भने डलर चाहिएको हो भने म तपाईँहरूले बोल्नुहोस्, निर्मलाका निम्ति बोल्नुहोस्, तपाईँहरूले एकजुट हुन सक्नुहुँदो रहेछ। डलरका लागि भनेदेखि निर्मला जस्ता हजारौँ चेलीका लागि पनि एकजुट हुन सिक्नुहोस् तपाईँहरू। र तपाईँले प्रधानमन्त्रीलाई बोलाएर कार्यक्रममा तपाईँ यसरी ठुला ठुला भाषण गर्न सक्ने, यस्ता साना भाइबहिनीहरूलाई नै नबुझ्ने कुराहरू गर्नलाई, ठुलो कुरा गर्नलाई तपाईँहरूलाई पुग्ने, तर
यहाँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँको प्रश्न के छ यो चाहिँ गरौँ। अब अरू कुनै कुराहरू गर्नुपर्ने छ, आयोजकहरूसँग गर्नुपर्ने छ भने यहाँ एकैछिन यहाँहरूले के एउटा मर्यादा कायम गरिदिनु पर्यो भने एकैछिन यो प्यानल डिस्कसन हो।
ठिक छ, धन्यवाद, धन्यवाद। म प्रश्न सुरु गर्न चाहन्छु, म प्रश्न सुरु गर्न चाहन्छु। हुन्छ, धन्यवाद। बालबालिका
प्यानल डिस्कसनको काम सकिसके पछाडि यहाँहरू के के गर्नुपर्ने छ गर्नुहोस्, तर प्यानल डिस्कसनको यो सेसनलाई चाहिँ हामी यहीँ अन्त्य गर्दछौँ।
ठिक छ।
त्यसपछि यहाँहरूले उठाउनुभएका धेरै प्रश्नहरूको जवाबको लागि यो बालिका सम्मेलन गरिएको हो र यो अहिले नै जवाब हुँदैन। तपाईँहरू सबै मिलेर काम गर्यो भने मात्रै यसको जवाब हुन्छ। तपाईँहरूले उठाउनु भएको प्रश्न एकदमै महत्त्वपूर्ण छ। त्यही प्रश्नमा हामी छलफल गरिरहेका छौँ र आजै नै यो सम्मेलनले यसको जवाब दिन सक्छ जस्तो मलाई लाग्दैन र हामी यो प्यानल डिस्कसनलाई यहीँ अन्त्य भएको घोषणा गर्दछौँ। धन्यवाद।
महत्त्वपूर्ण प्रश्नलाई एक मिनट दिनुहोस्।
एक मिनट दिनुहोस्।
प्यानल डिस्कसन चाहिँ बन्द भयो, अब तपाईँहरू बोल्नुहोस्।
महत्त्वपूर्ण प्रश्नलाई एक मिनट दिनुहोस्।
यो विधेयक चाहिँदैन, यस्तो विधेयक चाहिँदैन।
भयो भने कार्यक्रम पुरै तोडफोड गरिदिन्छ।
पहिलो कुरा भाइ बहिनीहरू सुन्नुहोस्, तपाईँहरूलाई स्कुलबाट ल्याएर राष्ट्रिय कार्यक्रम हुँदैछ। तपाईँहरू राष्ट्रिय कार्यक्रममा आउनु भएको छ। 2016मा 2011देखि यस्ता राष्ट्रिय कार्यक्रम कति हुँदैछन्। हामीलाई युनिसेफ किन चाहियो के? हामीलाई युकेआई किन चाहियो? फर्स्ट जस्तो भइदिएर जहिले स्वाभिमानमा घुँडा टेक्ने लाज लाग्दैन? लाज लाग्दैन? बालिका सम्मेलन राष्ट्रिय गर्नु छ भने स्थानीय सरकार चाहिँ प्रतिनिधि पठाऊ, केन्द्रीय सरकार चाहिँ ल्याउन सक्छौ। यो नाराबाजी किन चाहियो? यत्रो प्लान केआइसी किन? कसलाई देखाउनु पर्यो हो?
प्रतीक भाइ,
तपाईँहरूको नाम बेचेर खाइरहेछ।
तपाईँहरूको नाम बेचेर पैसा खाइरहेछ।
तपाईँहरूको लागि लड्या हो, हजारौँ निर्मलाका निम्ति लड्या हो र तपाईँहरू जस्तो छोरी चेलीहरूका लागि लड्या हो हामी। हाम्रो आवाजलाई बुझ्नुहोस्।
बालिका सम्मेलन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। डलर खेती गर्नेहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। यस्तो कार्यक्रम बन्द गर, बन्द गर, बन्द गर। यस्तो कार्यक्रम बन्द गर, बन्द गर, बन्द गर। लोगो बेचेर पैसा खान बन्द गर, बन्द गर, बन्द गर। लोगो बेचेर पैसा खान बन्द गर, बन्द गर, बन्द गर। एनजिओको प्रोफाइलको लागि बालबालिकाहरूको अधिकार बेच्न बन्द गर, बन्द गर, बन्द गर, बन्द गर, बन्द गर। सरकारी लोगो बेच्न पाइँदैन, सरकारी लोगो बेच्न पाइँदैन। यस्ता भुस्या कार्यक्रम चाहिँदैन, यस्ता भुस्या कार्यक्रम चाहिँदैन। लोगोवाद मुर्दाबाद, एनजिओहरू अफिस, आइएनजिओ अफिस।
यो प्रोग्राममा चाहिँ गफ मात्र हाँकेको हो यहाँ। यस्तो प्रोग्राममा हजारौँ भइसक्यो तर अहिलेसम्म यो केसलाई के अगाडि बढ्न सकेको छैन नि त। त्यो भएर यो प्रोग्राम पनि अहिले गफ सोद्धाखेरि केही भन्न सक्नुभयो?
क्वेसन
हजुर।
त्यो एन्सर दिनु सक्नुभयो नि, पत्र बसेर भए केही भन्नुभयो, चुपचाप लाएर त्यो च्यातेको पेपर उठाउनु भयो, त्यस्तो गर्नु नहुने, एन्सर दिनु पर्यो नि त।
चुपचाप नबसेको भए दिएको भए तिनीहरू पनि चुप लाएर बस्यो, तर एन्सर दिनु भएन। त्यसको मतलब त्यो हो कि तिनीहरूले भनेको कुरा सही हो।
त्यो
उनीहरूले चाहिँ चुप लाएर बसे, उनीहरूले सुनेर मात्रै बसे, उनीहरूले कुनै पनि एक्सन लिएनन्।
अझ क्वेसन रोक्न खोज्नु भयो होइन?
हजुर।
पुरै कम्प्लिट गर्न दिनु भएन।
उहाँले कम्प्लिट गर्न दिनु भएन।
उहाँहरूले कम्प्लिट गर्न दिनु भएन।
तर एन्सर दिएको भए चाहिँ दाईहरू चुप लाएर बस्नु, एन्सरै दिनु भएन कि
एन्सर एन्सर दिन पर्ने हो है।
हजुर।
एन्सर दिनु पर्ने।
उहाँले चाहिँ एन्सर खोज्नु भयो तर एन्सर सक्नु भएन।
उहाँहरूले यस्तो भन्नुभएको, एन्सर
उहाँले चाहिँदैन भनेर च्यातिदिनु भयो, त्यो च्यातेको पेपर चुपचाप लाएर त्यहाँको मान्छेले उठाउनु भयो, त्यो नगर्नु पर्ने, एन्सर दिन पर्ने।
एन्सर दिनुपर्ने।
हामीलाई एन्सर चाहिएको थियो नि त।
बसेको मान्छे किन उठेर जानुभयो?
हजुर ठिक छ, thank you.
Number त दिँदैन, नम्बर दिनु मिल्दैन। प्रश्न सोध्न मिल्दैन।
तपाईँ प्रहरी हाम्रो साथी भनेर त्यो प्रोग्राम चलाउनु
हजुर भन्नु।
उहाँहरूले प्रश्न सोद्धाखेरि एउटा सरकारीको सरसजीमा प्रश्न चाहिँ नसुन्न नसक्ने, पहिले त चुप लाग्यो भने त मान्छे आवेश आउँदैन। त्यो तपाईँको
डिस्कस हुन नदिएपछि त अर्थ भएन।
कार्यक्रममा त सुन्न, डिस्कसन तपाईँ सुन्न, डिस्कसन भने तपाईँको माथि हाकिम न, तपाईँको मान्छेले चोरेर डग्री दिएर तपाईँ भने तपाईँ के गर्ने? चुप लाग्नु नि तपाईँ। तपाईँको कोही मान्छे
एउटा बालक भएर नि बालिकाको लागि आवाज उठाइराख्नु भएको छ, बालबालिकाको लागि आवाज।
तपाईँले तपाईँको आदेशमा तपाईँको निर्णय हेरेपछि तपाईँको प्रहरीको कानुनलाई पर्छ न, प्रहरीको कानुन म नि बुझ्छु होइन, तर के हो भने
कानुनले विद्यार्थी हो।
समस्या उहाँहरूले प्रश्न सोधिरहनु भएको थियो होइन, प्रश्न सोध्नु चाहिँ सुन्न, डिस्कसनको कार्यक्रम भइरहेको थियो। कार्यक्रम भइरहेपछि उहाँहरूले अलिक चर्केरै प्रश्न सोध्नुभयो माइकिङमा, केही गरेको थिएन। सोधेपछि त्यहाँ कार्यक्रम सञ्चालकले अब कार्यक्रम तपाईँको प्रश्नको उत्तर हामी दिँदैनौँ, बस्नुहोस् तपाईँहरू बस्नु हुँदैन, उहाँलाई माइक कार्यक्रम सिद्धाएन घोरखाना गरेर उहाँहरू निस्किनु माइक काटिदिनु भयो। काटिदिएपछि उहाँहरूले नि गरेर त्यो के के त्यो पेपरहरू यो चाहिँ किनभने बालिकाको चाहिँ बालिका समृद्ध भनेर सबै लेखाएको छ, सरकारी निकायका कोही बालिकै छैनन्।
बालिकाको हितको लागि भएन भनेर आवाज उठाउनु भयो उहाँहरू।
यो त पुरै त्यो भिआइपी स्टाइलले पुरै आइएनजीको त्यो तर्फबाट चलाउनु त भनौँ न, किन मान्छेले त स्कुलिङ गर्दाखेरि त उ गर्नु त पऱ्यो नि त।
पुरा स्कुलहरूको मात्रै, यहीँको लोकल
मान्छेले स्कुलिङ गर्दाखेरि कमसेकम बालिकाको समस्या सबैको समस्या एउटा सरकारी लेभलको सचिव जस्तो मान्छेले सबै कुरा सुने त संयम त गर्ने होला नि त, गालीले टाप भाग्ने होइन होला नि त।
हाम्रोबाट आछ टन्नै पत्रकार। के नि त्यो तल्लोबाट बोलाउनु पर्छ नि। अनि त्यो के अरे प्रदेशमा भइसक्यो अरे, हाम्रो प्रदेशमा त उता भएकै छैन होला, धादिङमा भएकै छैन
हो, कारण नै त्यही हो कि। त्यही भएर हाम्रा सरकारी संयन्त्रहरू ठिक छैनन्, त्यही भएर तपाईँहरू प्रहरी चाहिँ बिचमा आएर मुसिन्छ, तपाईँहरू एउटा सुरक्षा तपाईँको निकाय हुन्छ, त्यही भएर अरूको रिक्समा चाहिँ तपाईँहरू पर्नुहुन्छ।
एउटा ठाउँमा भएर चाहिँ काम गर्ने नि। अब तिनीहरू प्रदेशमा
त्यही पनि अर्थपूर्ण सहभागिता भनेर दुई तिनवटा स्कुलहरूलाई बोलाएर हुन्छ।
भएको यही मात्रै हो अर्थ। किनभने एउटा बाली यत्रो कार्यक्रमबाट एउटा अहिलेको प्रधानमन्त्री कार्यवाहक प्रधानमन्त्री नै आउनुभएको कार्यक्रममा होइन, एउटा प्रश्न गरेपछि के प्रश्न सोध्नलाई त्यो
धादिङमा हुनलाई त धादिङमा भएको भए हामी जानै पर्थ्यो कि यहाँ त हाम्रो दुई तिनजना साथीहरू छ। अब नगर स्तरीय बाल क्लबको अध्यक्ष सचिवहरूको पनि नदिकन त
दिनु भएन, दिएपछि
दिनु भएन, तर
त्यहाँको बाल क्लबमा
त
दिइसकेपछि त्यसको सहजीकरण उत्तर दिनु पऱ्यो, सके उत्तर दिनु पऱ्यो, नसके यसको समस्या हामी समाधान गर्छौँ भन्नु पऱ्यो नि त।
त ऊ हुँदैन नि, त्यो भएकै छैन कि। म तर त्यहाँ केही पनि छँदै छैन कि, त्यहाँ इन्फर्म भएकै छैन, हुनै भएको छैन।
एउटा कार्यक्रम यो बाल्यबालिका सरकारी कार्यक्रम हो, सरकारी स्कुलका बाल्यबालिका छैन एउटा, यहाँ एउटै छैन। तर मान्छेले प्रश्न सोध् सबै प्राइभेट सबै आइएनजिओकाहरू आएर सबै डलरको खेती गरेर मात्रै भएन नि त।
एउटै छैन प्राइभेट स्कुल।
हामी मात्र
हो, त्यही हो। प्रश्न उहाँले सोध्न त हामी धेरैजना प्रश्न सोध्न इच्छुक थियौँ, अब सोध्नु भएन उहाँले चाहिँ अब अलिकति
तर हामीलाई सोध्नु दिएन।
अब आफै यही भएपछि त अब धादिङको एकजना मात्रै सानो मात्रै
कागज सागज च्यात्नु भने उहाँहरू भाइहरू न यङ जेनेरेसन त्यो गर्नु भने भाइहरू नै गर्नुभयो भएको त्यति मात्रै कुरा हो।
भर्खर उहाँहरू चाइल्ड क्लब ग्रेजुएट
अब होइन अरू भएको केही कुरा होइन। एउटा सरसजी लेभलको मान्छे गाडी ड्राइभरलाई टाप दिनुभयो भने भन्दैछु, तपाईँ बस्नु न, समस्या म त मेरो आयोजक होइन, म त यहाँ मेरो पनि
केही पनि हुँदैन जस्तो कहिले नआउने। यो सबै
हामी सहभागी हो कि यहाँ,
छोरी,
हामी
हामी पनि यो कार्यक्रममा सहभागी हुन आएको होइन।
हामी सहभागी हो होइन।
सपोर्ट चाहिँ किन भन्दा उहाँहरूले राम्रो
यसो क्या प्यानल डिस्कसन।